यो हाम्रो शिवशैलका शिखरमा राष्ट्र ध्वजा वैदिक, रातो र सूर्य चन्द्र अङ्कित सदा गोर्खाली आह्लादक। हाँगा छन् छरिता त्रिकोण दुईटा फरफर गरी नाच्ने, जसमा राष्ट्रिय एकता र ममता जातीयता बाँच्ने। हाम्रा भाल हिमालको तिलक यो कैलाशको यो टिको, भूमि मातृ निदारको चहकिलो सिन्दुर बिन्दु निको। राष्ट्रोत्थान बसन्तको कुसुम यो एकत्वको दूत हो, हिउँचुलीहरूका हजार शिरको चूडामणि स्वर्ण हो। यो हो मानवता विकास दिनको सन्ध्या उषा कालको, झुल्के घाम हिमालको प्रकृतिको रातो कमल तालको। हाम्रो राष्ट्र शक्ति भक्ति शिवको सौभाग्य हो भूमिको, गौरीको अनुराग हो हृदय हो राष्ट्र ध्वजा हो निको। यही राष्ट्र ध्वजको छहरी पृथ्वी नारायणाधीशको, पाई नायकता भएर विजयी गोरक्ष कालीसको। गर्दै त्यो जयकार वीरहरूले गोर्खा गरे विस्तृत, रक्षा देश र धर्मको पनि गरे संसार भो विस्मृत। स्वर्गैदेखि गरिएसी छ जननी यो जन्मभूमि भनी, हाम्रो सान निशान ली समरमा सर्वत्र जथा बनी। पाए वीरगति ती वीरहरूले वीरङ्गनाले पनि, गोर्खाली इतिहासमा अमर छन् सत्कृतिका ती धनी। गोर्खा सैनिक कोटमा कटकमा कैलाशका कूटमा, गङ्गाका तटमा हिमाल मुकुटमा राष्ट्र ध्वजा भोटमा। हल्ली हल्ली बतासले विजयका बाजासितै तालमा, लम्क्यो लम्किरहोस् सदा अटल रहोस् शार्दूलका चालमा। जय भोलेनाथ।
आदेशमा हामी यस अहिले सिद्धाचल पर्वतमा छौँ, सिद्धाचलमा छौँ हामी। यो धेरै साधुहरूले चाहिँ आफ्नो साधना सिद्ध गरेर यस स्थानको नाम सिद्धाचल गर्न भयो। यो पुरा परापूर्वकालदेखि नै यसलाई सिद्धाचल नै भनेर बुझिन्छ। के हो यसको सार तत्त्व चाहिँ के हो महाराज?
अब म पनि भर्खरै यहाँ ध्यानमा छु। यसलाई मृगस्थली पनि भनिन्छ, जहाँ चाहिँ हाम्रो शिवपुराण लगायत हाम्रो वैदिक टेक्स्टहरूमा के भनेर त यहाँ शिवजीले आएर मृगको रूप धारण गरेर बसेको भन्ने पनि एउटा ऊ छ।
हजुर
अनि सिद्धाचल भन्नेनुमा सायद यो सिद्धहरू यहाँ जति पनि ऋषिमुनि सिद्धहरूले यहाँ आएर तपस्या गरिएको ठाउँ र यसरी नै जहिले पनि शिवले नै आएर यो भूमिमा बेला बेलामा अनेक स्वरूपले श्लेषमान्तक वन समय समय अनुसार यही भूमिलाई नै अनेक रूपले चिनिँदै आएको छ। र पछिल्लो उसमा चाहिँ यहाँ सिद्धाचल भनिनु चाहिँ धेरै सिद्धहरूले आएर अचल भएर तपस्या गरे। गोरखनाथले पनि जब यो ठाउँमा आएर 12 वर्ष आफ्नो आसनलाई अचल बनाएर सिद्ध अचल भएर तपस्या गरेको भएर पनि सिद्ध अचल भनिनुको सिद्ध अचल भएर बसेको स्थान भन्न खोज्या हो कि।
हजुर। गोरखनाथ महाराजले यहाँ 12 वर्ष चाहिँ तपस्या गरेपछि उहाँ हुनुहुन्छ चाहिँ को थियो? गोरखनाथ महाराज को भन्नुहुन्छ, उहाँ को हुनुहुन्छ?
अब हामीले बुझ्दाखेरि गोरक्षनाथ उहाँको हरेक सेन्चुरीमा उहाँको आफ्नो प्रकट भएको ऊ छ। गोरखनाथ भने तपाईँ हामी जस्तो गर्भबाट प्रकट हुन नपर्ने, उहाँलाई स्वयं शिवजीको नै स्वरूप हो। प्रथम स्वरूपै के हो त गोरखनाथजी हो। उहाँ चाहिँ अयोनिज हुनुहुन्छ। तपाईँ हामी जस्तो आमाको गर्भबाट प्रकट हुन नपर्ने, जहाँ आवश्यक छ त्यहाँ प्रकट हुने
उहाँले चाहिँ यस्तो पनि सुनिन्छ नि महाराज, पार्वती आमालाई चाहिँ उहाँले म सबै ठाउँमा छु भन्ने कुरा चाहिँ आमाले नपत्याउँदाखेरि यो चाहिँ प्रमाणित गरेर देखाउनको लागि उहाँले चाहिँ छुट्टै रूप भनेर यहाँनिर फलाना ठाउँमा जानु, यसरी चाहिँ कोही साधु बसिरहेछ त्यहाँ भनेर उहाँलाई पठाएर उहाँले गएर चाहिँ साक्षात्कार गर्दाखेरि चाहिँ फेरि गोरखनाथ महाराजले शिवजीले कैलाशमा कुरिरहनु भएको छ, हजुर वहीँ गइबक्सियोस् भन्ने यो चाहिँ हजुर
हो। जब अमर कथा जब पार्वती मातालाई सुनाइरहेको थियो त्यो बेलामा मच्छिन्द्रनाथजीले माछाको उसबाट सुन्नुभयो होइन, त्यहाँबाट प्रकट गर्दाखेरि मच्छिन्द्रनाथजी आउनुभयो।
हजुर
अनि जब मच्छिन्द्रनाथजी अमर भइसकेपछि मच्छिन्द्रनाथजीले त अमर कथा सुन्नुभएपछि त उहाँ त अमर हुनुभयो। अनि त्यसपछि भोलेनाथले ल गएर अब मेरो कार्य के हो त, म के का निमित्त भनेर मच्छिन्द्रनाथले सोद्धा तपाईँ गएर मानवलाई योगका निमित्त भनेर पठाउनु भयो। र भोलेनाथजीलाई ले गुरु चेला परम्परा महत्त्वपूर्ण छ भन्नका निमित्त स्वयं मच्छिन्द्रनाथजीको चेला भएर फेरि प्रकट हुनुभयो। उहाँ आफैले नै आशीर्वाद दिएको, जसले अमर गर्नुभयो, फेरि उहाँकै शिष्य भएर चाहिँ के त तपाईँ हामीहरूलाई यो गुरु चेला परम्परा भनेको त्यति महत्त्वपूर्ण छ भनेर लिनका निमित्त होइन त्यो गरेको अवतार हो।
हजुर
र माता पार्वतीलाई पनि जब अमर कथा सुनिसकेपछि एउटा यस्तो ऊ पनि छ टेक्स्टमा, यही हजुरले अहिले जुन भन्नुभयो, अमर कथा सुनिसकेपछि अब माता पार्वती पनि चिरञ्जीवी, अनि त्यसमा अब जहाँ पनि तपाईँको अस्तित्व छ त्यहाँ मेरो पनि अस्तित्व छ भन्ठान्नु भएछ।
हजुर हजुर
र पार्वती शिवजीलाई के त तपाईँको बिना मेरो बिना तपाईँको पनि अस्तित्व छैन भन्नुभएछ। अनि शिवजीले चाहिँ त्यही कुरा एकचोटि जानुहोस् माता पार्वतीलाई, ऊ त्यहाँ माथि गुफामा जानुहोस्, त्यहाँ गोरखनाथजी हुनुहुन्छ, उहाँ चाहिँ हामीभन्दा पनि सिद्ध हुनुहुन्छ भनेर पठाउनु भएछ। त्यहाँ माता पार्वती जाँदाखेरि 12 वर्षको सानो गोरखनाथजी हेर्दा शिवजीकै स्वरूपमा तपस्या गरेर बसेको देखिनु भएछ। अनि माताले अब गोरखनाथजीलाई त्यो तपस्या भङ्ग गर्नलाई अब मैले त अब स्वयं शिवको त म अर्धाङ्गिनी भइसकेँ होइन, अब मेरै बसमा हुनुहुन्छ शिवजी भन्ने जुन भ्रम थियो होइन, त्यो बस के त उहाँलाई पनि डिस्टर्ब गर्न खोज्नुभयो।
हजुर हजुर
तर कुनैतिरबाट पनि उहाँको अब ध्यान भङ्ग नभइसकेपछि अब के रहेछ त यो भनेर हेर्दा शिवजी जस्तो भित्र भित्र अब यहाँ नाकबाट भित्र छिर्यो भन्ने नै ऊ गरिन्छ होइन।
हजुर हजुर
उहाँ चाहिँ नाकबाट भित्र गएर के रहेछ त भनेर खोजी गर्न जाँदाखेरि अब भित्रको उसमा जाँदा गोरखनाथजीले आफ्नो दसैँ द्वारलाई बन्द गरिदिनु भयो होइन।
हजुर
त्यसपछि के भयो त भित्रको जुन जटार अग्नि छ त्यो अग्निमा उहाँ जब जल्न लाग्नुभयो त्यसपछि गोरखनाथजीले चाहिँ बाहिर प्रकट गरेर जानु शिवजी त्यहाँ कुरा छ भनेपछि माता पार्वतीलाई पनि म बिना पनि गोरखनाथको चाहिँ अब शिवजीको ऊ रहेछ, स्वरूप रहेछ भनेर त्यो भ्रम तोड्नका निमित्त पनि भनिन्छ।
भने शिव र शक्ति हरेक ठाउँमा हुनुहुन्छ, उहाँहरू बिना नै केही चिज सम्भव छैन। यहाँ हामीले हजुर
सबै यो शिव शक्ति हो नि हजुर। यो बाहिरको पनि यो तपाईँको हाम्रो यो सबै शरीर होइन, यो हामीभित्रको जुन चेतना छ त्यो शिव हो।
हजुर
यो शरीरहरू यो जुन बाहिर छ, यो रुख छ, यो झार छ, यो छ होइन, यो सबै शक्तिको ऊ त हो नि हजुर, अर्थ एलिमेन्ट हो नि।
हजुर
र हामीभित्रको जुन चेतना छ त्यो शिव हो, जुन देखिँदैन, देखिन्छ र कति छ भन्ने थाहा छ,
हजुर हजुर देखिँदैन। हजुर
तर बाहिरको त यो त देखिन्छ नि होइन।
हजुर
जो नदेखिने स्वरूप सायद त्यसलाई नै शिव भनेर नेति नेति भन्न खोजिया छ कि जो भित्रको चेतना छ त्यो नै शिव हो। बाहिरको यो शरीरहरू जति पनि छ होइन, यो सबै शक्तिको स्वरूप हो।
हजुर। नेपालीले, सब नेपालीले बुझ्नुपर्ने भगवान् गोरखनाथ महाराज हुनुहुन्छ। आज गोरखनाथलाई नचिन्दाखेरि यो दिन आइरहेको हो वा के कसो हो महाराज? आज अलिकति अवस्था अलिकति नराम्रो
सब नेपालीले भन्दा पनि गोरक्षनाथ भनेको यो विश्वले नै चिन्नुपर्ने, विश्व मानवले नै चिन्नुपर्ने।
विश्व।
शिवजी भनेको नेपालीको मात्र होइन नि, त्यो चेतना भनेको तपाईँ हाम्रो मात्र होइन, होइन?
हजुर
त्यही भएर गोरक्ष भनेको त जबसम्म तपाईँको इन्द्रियलाई वशमा गर्दैन तपाईँ आफ्नो चेतनासँग एकाकार हुन सकिँदैन।
हजुर
चेतनासँग एकाकार हुनका निमित्त आफ्नो इन्द्रिय वश हुनु पर्यो। गोरक्ष भनेको के त गौ धातुले केलाई बुझाउँछ? यी हाम्रो 10 इन्द्रियहरू पनि के हो भने गौ हो।
हजुर
गाईमा गौमाता पनि गौ हो, यो पृथ्वी पनि गौ हो, त्यो हामीले बोलिरहेको बाणी पनि के हो त गौ हो।
हजुर
जबसम्म यसमा हाम्रो नियन्त्रण हुँदैन होइन, जब यसले हामीलाई उल्टै इन्द्रियले हामीलाई दौडाइरहेछ, यो इन्द्रियहरू हाम्रो नियन्त्रणमा छैन भने होइन, त्यो आफ्नो चेतनासँग एकाकार हुन सकिँदैन नि।
हजुर हजुर।
हो, त्यही भएर गोरक्ष भनेको त्यो हजुर।
गोरक्षको
त्यही भएर यो कुरा हामी नेपालीले मात्र होइन, विश्व मानवले नै बुझ्नुपर्ने जरुरी हो।
हजुर भनेपछि उहाँको सेवा हामी सबले आफ्नो तरिकाबाट गर्नु नै पर्छ होइन त? हजुरहरूले चाहिँ घर त्यागेर एउटा योगीको रूपमा आफूहरूलाई चाहिँ उहाँको सेवा समर्पणमा अर्पित गर्नुभयो। जस्तो कि घर बसिरहेको गृहस्थहरू जुन छन् नि उनीहरू सबैको भागभोगमा चाहिँ यतिको सेवा गर्न सक्ने क्षमता नहुन सक्छ। उनीहरूले आफ्नो घरमा चाहिँ नित्य कसरी चाहिँ उहाँलाई सेवा गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, के चाहिँ प्रक्रिया के हुन्छ त्यसको? हामीले घरबाटै चाहिँ सेवा गर्दा वा आफ्नो कर्मबाट सेवा गर्दा, भावबाट सेवा गर्दा कसरी सेवा गर्न सकिन्छ? अरू पनि केही छन् विषयहरू?
अब सेवा भनेर हामीले एउटा मूर्तिको सेवा गर्न खोजेको हो कि आफ्नो इन्द्रियलाई वशमा गर्ने, त्यो चाहिँ सेवा बुझ्नु जरुरी हो।
हजुर
हामीले सेवा भनेर होइन एउटा गोरखनाथको हामीले मूर्ति बनाएर राख्ने, गोरखनाथको फोटो राखेर धुपबत्ती बालेर गर्नु, त्यो एउटा उसमा छ, त्यो सेवा होला होइन।
हजुर हजुर हजुर
तर महत्त्वपूर्ण कुरा के त हामीले हाम्रो इन्द्रियलाई कसरी वशमा गर्न सकिन्छ, त्यो नै ठुलो सेवा हो।
हजुर
उहाँलाई त्यो गएर धुपबत्ती बाल्नुभन्दा पनि यो इन्द्रियहरूलाई कसरी वशमा, कसरी हाम्रो बोलीचालीलाई हामीले सुधारेर सही बाटोमा हिँडाउन सकिन्छ
हजुर
होइन, हाम्रो आक्रोश क्रोधहरूलाई कसरी नियन्त्रण गरेर लोभ मोहबाट माथि उठेर कसरी हामी एउटा सम बाटोमा जान सक्छौँ होइन, त्यो कुरा, त्यो सेवा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ।
हजुर। आफूलाई सकारात्मक रूपमा चाहिँ परिवर्तन गर्नु नै गोरख सेवा
त्यसरी बुझ्दा पनि भयो हजुर।
कति अवस्थामा उमेरले पनि धेरै चिजहरूको भागभोग चाहिँ गराउँदो रहेछ र केही उमेरपछि चाहिँ ती चिजहरूबाट चाहिँ आफसे आफै छुटकारा छुट्टिँदो रहेछ महाराज। त्यो चाहिँ दूरी हुँदो रहेछ। जस्तो कि विभिन्न किसिमका नसाका तत्त्वहरू, मांसाहार र त्यस्तै खालका विभिन्न किसिमका गलत विचारहरू जुन उमेरले गर्दाखेरि वा त्यो एउटा जोस र जाँगरले गर्दाखेरि पनि सङ्गतले आउन सक्दो रहेछ र कसैमा चाहिँ त्यो छुट्दो रहेछ महाराज। त्यो बानी, त्यो व्यवहार छुटेर एउटा भिन्नै किसिमको यात्रामा निस्के जस्तो फिल हुँदो रहेछ महाराज। त्यो पनि के गोरखनाथ महाराज हो आफूमा आएको परिवर्तनको त्यो आफूले अलिअलि आफूलाई केही चेत खुल्या हो महाराज, त्यो आफूप्रति वा गोरखप्रतिको के?
त्यही नै त प्रतीक्षा हो नि होइन। तपाईँहरूले जुन भन्नुभयो,
हजुर
जुन आफूभित्र छ होइन, त्यो राम्रो पक्ष जुन निक्ल्यो भन्नुभयो, त्यो किन निक्लिरहेछ?
हजुर हजुर
तपाईँले आफ्नो इन्द्रियलाई वशमा गर्नुभयो नि त। हिजो इन्द्रिय वशमा थिएन र अनेक कर्मतिर लागिरहेको थियो नि त।
हजुर हजुर
अहिले सप्रिनु भयो अथवा त्यसको कृपा भयो भन्नुको कारण किन त अहिले हिजोको जस्तो तपाईँको मन अझै कम चञ्चल छ, त्यो इन्द्रियहरू आफूले अझै हिजो छाडा थियो भने आज इन्द्रियहरू वशमा छ।
हजुर
त्यही भएर समय साथ त्यही नै परिवर्तन भइरहेछ नि।
हजुर
हिजो त्यही इन्द्रियहरू छाडा थिए, आज त्यही इन्द्रियहरू वशमा छ होइन।
हजुर हजुर।
भन्न खोजेको उहाँकै त कृपा हो। त्यही गौ रक्षा भनेको त्यही आफ्नो इन्द्रियहरूलाई रक्षा भएर त त्यो परिवर्तन भएपछि के भएको छ, त्यही इन्द्रियहरू नै वशमा भएको छ। हिजो त्यही इन्द्रियहरू छाडा थिए भनेको त्यही नै गोरक्ष हो नि हजुर, त्यही नै बोध हुनु
भनेपछि हामीले चाहिँ जुन विभिन्न मन्दिर धाएर भाकल गरेर अनेक त्यो एउटा आफ्नो कर्म चाहिँ एउटा गर्दा ठिक भयो, तर आफूले आफ्नो तत्त्व बुझ्न र त्यो साँच्चैकै सत्यको सेवा गर्नलाई चाहिँ आफूलाई नै सुधार्न।
सुधार्नु पर्यो।
किनभने अब तपाईँले कुनै कर्म आफ्नो प्राप्तिका निमित्त कहीँ सङ्कल्प गरेर आफ्नो भाकल राख्ने, आफ्नो के गर्ने आफ्नो ठाउँमा होला, तर सही तरिकाले जानका निमित्त त आफ्नो इन्द्रियलाई वशमा गर्नु नै महत्त्वपूर्ण छ नि।
हजुर।
हरेक धर्म हरेक जतिले पनि सिकाइरहेको कुरा त त्यही इन्द्रियको वशलाई नै सिकाइरहेको हो नि, जोड दिइरहेको।
त्यो गर्नको लागि, त्यो एकाग्रता पाउन, त्यो परिवर्तन आफूमा पाउनको लागि जुन हामीले नित्य घरमा गर्ने ध्यान साधना वा त्यो एउटा केही समय चाहिँ आफ्नो र आफ्नो चिन्तनको लागि दिन जरुरी छ जस्तो लाग्छ महाराज। किनभनेदेखि बाहिरको दुनियाँमा हामीले दौडधुपमै समय व्यतीत भइरहेको हुन्छ महाराज। त्यो अवस्थामा चाहिँ त्यो आफूले आफूलाई र परमात्मासँग अलिकति जोडिनको लागि समय नपाउने हो कि त्यसमा नहुने हो कि, त्यसलाई के गर्दा हुन्छ? आफूले दिनचर्यामा कति समय वा कसरी चाहिँ आफू एउटा ध्यान साधनामा बसेर वा आफू त्यस विषयमा चिन्तन गर्न कसरी सकिन्छ महाराज? त्यतातिर अलिकति ढल्किने बाटो के हो?
अब यसैको निमित्त राज्य व्यवस्था नै जागरुक हुन जरुरी हो, होइन? त्यही भएर एउटा ऊ पनि छ, 79 करोड त गोरखनाथको राजाहरू मात्र चेला थिए भनिन्छ हाम्रो उसमा ग्रन्थमा, गोरखनाथको ग्रन्थमा त्यो भनिन्छ। भनेपछि तपाईँ हामी जस्तो जनताहरूको त कति होला कति होला, होइन? अब गोरखनाथजीले किन त जहिले पनि राज्य सञ्चालनलाई नै प्राथमिकता दिनुभएको थियो, राजाहरूलाई नै। यसो मान्छेहरूले हेर्दा पनि राजाको देउता यो भन्ठान्छ, तर किन त जब राजाले बुझ्यो भने कुरा, जो राज्य सञ्चालन गरेकोले जब कुरा बुझ्यो भने त्यो तलको समाजले स्वतःस्फूर्त बुझ्दै जाने सिस्टम बनाउन सकिन्छ। आज त्यही नबनिदिनाले नै यो अवस्था सृजना भयो नि हाम्रो देशमा पनि, होइन? त्यही भएर जब गोरखनाथजीले यो आफ्नो इन्द्रियलाई बसमा राख्ने खालके हाम्रो शिक्षा नीतिदेखि लिएर त्यस्तो खालके भइदियो भने के हुन्छ त, आज समाज पनि कन्ट्रोल हुन्थ्यो। आज हामी किन यस्तोमा छौँ त? आजको शिक्षा नै के छ हो, हामी सबैले बुझेका छौँ, पढेका छौँ, आज सबै शिक्षित छौँ, तर त्यसले हाम्रो आफ्नो यथार्थलाई त्यसले बोध गराउन सकेको छ त? यो शिक्षाले हामीलाई त्यसले आफ्नो यथार्थलाई चिनाउन सकेको छ?
छैन।
सायद त्यसले नै गर्दा हामी टाढा भइरहेछौँ। तर आज यति शिक्षित छौँ कि अब हामीले चाहेको खण्डमा जहिले पनि आफ्नो शिक्षालाई बुझ्न सक्ने माहौल त बनाएका छौँ नि। त्यति शिक्षित त आज हरेक नेपाली छौँ नि हामी। हो, अबको बेला के त हजुर हामी मिलेर आफ्नो यो मूल कुरालाई खोज्नु जरुरी। जब आफ्नो यथार्थ कुरालाई हामीले चिन्छौँ बुझ्छौँ भनेपछि त्यही अनुरूपमा राष्ट्र निर्माण गर्न थाल्यो, समाजको निर्माण हुँदै गयो भने त